सो यो विकको मार्केटको अवस्था चाहिँ कस्तो छ त? अगाडिको विकहरूभन्दा कतिको स्ट्रेन्थ देखिरहेछ, कहाँ सपोर्ट छ, कहाँबाट बाउन्स भइरहेछ होइन, र यसको फर्दर मुभ्सहरू चाहिँ के कस्तो हुनसक्छ त भन्ने कुराहरू चाहिँ आज हामी कुरा गर्छौँ है त। र त्यसको साथसाथै कुन सेक्टर्स राम्रो बन्दैछ, स्टक्सहरू कस्तो खालको प्याटर्नहरू बनाइरहेछ है भन्ने कुराहरू आज हामी गर्छौँ। र लास्टमा some of the stocks only for the educational purpose चाहिँ स्टक हन्टमा आउँछ है। So now everyone, let's get into the chart. फर्स्टमा हामी जाउँ, नेप्सेको एनालाइसिस गरौँ है। नेप्से के कस्तो भइरहेछ भन्दाखेरि चाहिँ हामीले हेर्न सकिन्छ कि एकदमै हुन्छ नि, यसले आफ्नो डाउन ट्रेन्ड चाहिँ कम्प्लिट गरेर चाहिँ अप ट्रेन्डको हुन्छ नि यात्रा चाहिँ स्टार्ट गरेको जस्तो देखिन्छ, हायर हायर लो। र ठ्याक्कै स्ट्रङ सपोर्ट जोन है, हाम्रो यो 2670 एराउन्डको जोन चाहिँ एकदम स्ट्रङ सपोर्ट थियो, जहाँ चाहिँ अगाडिको रेजिस्टेन्स बस्थ्यो होइन। त्यसलाई ब्रेक गरेपछि त्यसलाई सपोर्ट, स्ट्रङ सपोर्ट भएको छ। अब यदि अप ट्रेन्डको र्याली समात्ने हो भने चाहिँ यसले यहाँदेखि नै केही समय साइडवेज लिएर हुन्छ अथवा स्ट्रङली गएर हुन्छ, कसरी हुन्छ, यसले आफ्नो हायर हाई चाहिँ बनाउँदै जानु पऱ्यो है त। सो यो टाइपको प्याटर्नहरू पनि बनाउन सक्छ। सो यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हुन्छ नि, हामीले ट्रेडिङहरू गर्न सकिन्छ क्या। यस्तो बेलामा चाहिँ स्ट्रङ स्टक्सहरूमा बाइजहरू आयो भने चाहिँ त्यसलाई आफ्नो रिस्क रिवार्ड क्यालकुलेट गरेर चाहिँ हामीले ट्रेड गर्न सकिन्छ है त। नाउ अब जाउँ हामी सेक्टर्सतिर जाउँ, के कस्तो भइरहेछ सेक्टर्समा एकचोटि है। सो ब्याङ्किङ के भइरहेछ, स्टिल सपोर्ट जोनमा छ, धेरै डिफाइन गरिनँ किनभने अगाडिको विक्समा जस्तो थियो त्यस्तै त्यस्तैमा छ होइन। एकदम स्ट्रङ सपोर्ट जोनमा छ, कुनै पनि बेला ब्रेकहरू गरेर जान सक्छ माथि होइन। सो डेभलपमेन्ट ब्याङ्क हेरौँ। सो डेभलपमेन्ट ब्याङ्क हेर्न सकिन्छ हामीले है, स्ट्रङली गरिरहेछ, आफ्नो यो रेन्जहरू ब्रेक गरेर चाहिँ माथि कन्सोलिडेटहरू गर्दैछ होइन। यो रेन्जहरू ब्रेक गरेपछि माथि अब हायर हाई हायर लो बनाएर छ। अब फेरि अर्कोचोटि स्ट्रङली जाने हो भने हायर हाई बनाएर माथिको रेजिस्टेन्सहरूतिर जान सक्छ है त। सो यो बेलामा चाहिँ स्ट्रङ डेभलपमेन्ट ब्याङ्कको स्टक्सहरू कुन छ त्यस्तोलाई हेर्न सकिन्छ। त्यस्तै फाइनेन्स हेरौँ। फाइनेन्स के बनाएको छ त? स्टेज वान बनाउनु पर्ने हुन्छ यसले होइन। यसले आफ्नो अप ट्रेन्ड र्यालीहरू समात्ने हो भने चाहिँ यसले यो टाइपको हुन्छ नि स्टेज वान चाहिँ कम्प्लिट गरेर मात्रै जानुपर्ने हुन्छ। अहिले केही टाइम लाग्ने जस्तो देखिन्छ है त फाइनेन्सको। त्यस्तै होटलको हेरौँ। होटल स्ट्रङली नै गइरहेछ है, स्ट्रङली नै गइरहेछ। सो अब कुनै पनि स्टक्स होटलको राम्रो छ भने चाहिँ ट्रेड गर्न सकिन्छ, बट यो बेलामा चाहिँ त्यस्तो धेरै स्टक्सहरू छैन होइन। अन्ली सोल्टी होटल होला एउटा, र एउटा त्यही आइपिओ स्टक्सहरू होला होइन, त्यति होला। त्यसले नै गर्दाखेरि यो टाइपको प्याटर्न, चार्ट प्याटर्न्सहरू बनिरहेछ होटलमा चाहिँ। एन्ड हाइड्रो पावर हेर्न सकिन्छ। हाइड्रो पावर स्ट्रङ छ है त, किनभने म्याक्सिमम् तपाईँले ट्रेड खोजिरहनु भएको छ भने चाहिँ हाइड्रो पावरको स्टक्सहरूमा आउन सक्छ है। मोस्ट अफ the IPO स्टक्सहरू पनि हाइड्रो स्टक्सको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि एक थरी अब हाइड्रो स्टक्स धेरै भएको कारणले गर्दाखेरि चाहिँ यसको ग्रुपहरू फरक फरक हुन्छ। एउटा हाई क्यापको ग्रुप फरक छ, मिड क्यापको ग्रुप फरक छ, आइपिओ स्टक्स छ होइन, भर्खर नयाँ आएको स्टक्सहरूको ग्रुप फरक छ। सो यस्तो बेलामा चाहिँ कुन ग्रुपमा चाहिँ तपाईँको थिममा आइरहेछ त होइन, कुन ग्रुपमा चाहिँ स्ट्रङली बाइजहरू आइरहेछ त, त्यो ग्रुपमा चाहिँ हामीले जान सकिन्छ है त। त्यस्तै इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्ट सो प्याटर्न बनाउँदैछ होइन, यो जोन चाहिँ ब्रेक गर्नु पऱ्यो यसले, त्यसपछि स्ट्रङ बाईहरू आउँछ इन्भेस्टमेन्ट सेक्टर्समा है। यो लेभल्सहरू चाहिँ यसले ब्रेक गरेर जानु पऱ्यो। त्यस्तै लाइफ इन्सुरेन्स हेर्न सकिन्छ। लाइफ इन्सुरेन्स अस्ति पनि भने मैले होइन, अलिक चपी नै छ, अझै पनि स्ट्रङ स्टक्स पनि देखिरहेको छैन लाइफ इन्सुरेन्सको स्टकहरू होइन। सो त्यो कारणले गर्दा अझै केही टाइम लाग्न सक्छ। म्यानुफ्याक्चरिङ स्ट्रङली गइरहेछ। अब कुनै पनि अब स्पेसली स्ट्रङ स्टक्सहरू, म्यानुफ्याक्चरिङ स्टक्सहरू, आइपिओ स्टक्सहरू हेर्न सकिन्छ जसले फेरि बाईहरू दिन सक्छ होइन। माइक्रो फाइनेन्स स्ट्रङली कन्सोलिडेट गर्दैछ यो लेभलमा है। अब स्ट्रङ बाईहरू आयो भने माइक्रो फाइनेन्स हेर्न सकिन्छ, बट मैले अहिलेसम्म चाहिँ खासै देखेको छैन स्ट्रङ है माइक्रो फाइनेन्सको स्टक्स अहिलेको अवस्थामा चाहिँ। एन्ड नेप्से हेर्न सकिन्छ। नेप्से त अलरेडी हेरिहाल्यो होइन। नन लाइफ इन्सुरेन्स यो लेभलमा कन्सोलिडेट गरिरहेछ, स्टेज वान बनाउन सक्छ अब यो लेभललाई होइन। त्यसपछि मात्रै यसको फर्दर मुभ्सहरू चाहिँ आगामी दिनहरूमा हेर्नुपर्ने हुन्छ। अदर स्टक्स, अदर सेक्टर्स रहेको छ, यो पनि कन्सोलिडेट गरिरहेछ है त। सो राम्रै छ, हायर हाई हायर लो हायर हाई हायर लोको सिरिज छ। यो ब्रेकडाउनहरू गरेर तल आयो भने मात्रै स्टेज फोरमा जान्छ, नभए फेरि यहाँदेखि र्यालीहरू कन्टिन्यू गर्न सक्छ यसले है। ट्रेडिङ हामी हेर्न सक्छौँ, ट्रेडिङमा खासै भन्नुपर्ने केही पनि छैन है त। सो ओभरअल के छ त भन्दाखेरि चाहिँ अहिलेको अवस्था कस्तो छ भन्दाखेरि सेक्टर्सहरू चाहिँ के हुँदैछ भन्दा अगाडिको दिनहरूभन्दा, अगाडिको विक्सहरूभन्दा चाहिँ राम्रो भइरहेछ होइन। मोस्ट अफ the स्टक्सहरू चाहिँ पार्टिसिपेट गर्न थालिरहेछ। स्टेज टूको जोनमा स्टेज वानमा आइरहेछ, स्टेज फोरमा गएको स्टक्सहरू स्टेज वानमा आइरहेछ, स्टेज वानमा भएको स्टक्सहरू स्टेज टूमा गइरहेछ। त्यो भनेको चाहिँ अब आउने र्यालीलाई चाहिँ यसले स्ट्रङ बनाउँछ क्या होइन। अबको नेप्से कुनै पनि बेला र्याली आउँछ भने चाहिँ यो कुराहरू चाहिँ अगाडि हुन्छ, र्याली आउनुभन्दा अगाडि हुन्छ होइन। सो त्यसपछि पार्टिसिपेसनहरू बढ्दै गइसकेपछि चाहिँ अनि र्याली आउने गर्छ होइन, त्यसपछि पुस गर्छ स्टक्सहरूले। सो त्यो बेलामा चाहिँ ह्युज र्याली आउँछ है। सो त्यो अब आउनु लाग्न सक्छ केही टाइम है। सो त्यो बेलासम्ममा चाहिँ स्टक्सहरू बन्न थाल्छ है। सो त्यही क्रम चाहिँ हुन स्टार्ट भइरहेछ। सो अबको इलेक्सन पछि चाहिँ एउटा बिग ऱ्यालिजहरू चाहिँ हामीले मेबी देख्न सकिन्छ है त। सो अब जाउँ हामी स्टक हन्टतिर है त। के के छ भन्दाखेरि फर्स्टमा जाउँ हामी आज एनआरएन। सो एनआरएन यो चाहिँ only for the education purpose है त। कुनै पनि तपाईँहरूलाई बाई सेल रिकमेन्डेसन हुँदैन यो भिडियो होइन। सो अन्ली एनालाइसिस गर्नको लागि है। सो यहाँ के भइरहेछ त भन्दाखेरि स्ट्रङ ऱ्याली होइन। सो यो लेभलमा पुगेपछि अब यो बेलामा कस्तो खालको बेस बनाउन सक्छ? एउटा स्टेज टूको बेस बनाउन सक्छ, अर्को स्टेज थ्रीको बेस बनाउन सक्छ। बट अहिलेसम्म हेर्दाखेरि स्टेज टूकै बेसहरू जस्तो देखिन्छ होइन। यहाँदेखि हामी हेर्छौँ भने एकुमुलेसन पनि स्ट्रङली बढिरहेछ र रिलेटिभ स्ट्रेन्थ पनि स्ट्रङ छ अहिलेसम्म है। र यसको जुन टाइपको स्टेज टूको प्याटर्नहरू छ, त्यस्तै देखिरहेको छ। स्टेज थ्रीको प्याटर्न्सहरू एकदम चपी हुने गर्छ होइन, तपाईँलाई एकदम भोलाटाइल हुने गर्छ। त्यो चाहिँ अहिलेसम्म देखिरहेको छैन, एकदम टाइट एक्सन्सहरू नै भइरहेछ है। सो अब के एक्सपेक्ट गर्न सकिन्छ त यो स्टकबाट भन्दाखेरि चाहिँ यो लेभलमा एउटा बक्स प्याटर्न्सहरूमा केही समय खेल्छ भने त्यो चाहिँ राम्रो हुन्छ है त। सो केही समय यो लेभलमा खेल्ने होइन, त्यसपछि ब्रेक गर्छ भने यो चाहिँ बेस्ट हुन्छ है। सो ट्र्याक गर्न सकिन्छ, स्टक्सहरूलाई हेर्न सकिन्छ। अप ऱ्यालीमा भोल्युम हाई आइरहेछ, डाउन ऱ्यालीमा भोल्युम ड्राई भइरहेछ है। कन्सोलिडेसन्सभित्र हुँदाखेरि त्यो चाहिँ हामीले नोटिस गर्नुपर्ने हुन्छ। Near 52 weeks high, cup size त्यस्तो स्ट्रङ धेरै डाउन छैन। सो हेल्दी कप छ, 30% जतिको छ होइन। सो यो स्टक्सलाई चाहिँ हामीले वाच लिस्टमा राख्न सकिन्छ होइन, गर्न सकिन्छ। सो अन्ली अब तपाईँले ट्रेड गर्ने बेलामा चाहिँ आफ्नो एनालाइसिस, भरपुर एनालाइसिस गरेर रिस्क म्यानेजमेन्ट गरेर मात्रै गर्नुपर्ने हुन्छ है त। सो यो एउटा रहेको छ। त्यस्तै अर्को हेरौँ, टिटिएल। टिटिएल के भइरहेछ त भन्दाखेरि चाहिँ स्ट्रङ छ है त। एउटा स्ट्रङ कप बनाएर चाहिँ यसले आफ्नो मुभिङ एभरेजतिर चाहिँ आउँदैछ है त। तपाईँको लिक्विडिटी लिने कामहरू भइरहेछ अहिलेको लेभल उसमा चाहिँ। यहाँ प्रफिट भएकोहरूले सेल गरिरहेछ यो ट्रेडर्सहरूले होइन। सो अब यो लेभलमा हेर्नुपर्ने हुन्छ कि स्मार्ट मनी फेरि आउँछ कि आउँदैन यसलाई बाई गर्नलाई होइन। यदि यो बाई गर्न आयो भने यो ट्रेन्ड लाइनहरू ब्रेक गर्छ विथ हायर भोल्युम होइन। यो टाइपको भोल्युम्सहरू चाहिँ यो फेजमा हामीले देख्न सकिन्छ। यदि त्यस्तो भयो भने फेरि यसले फर्दर पुस गरेर चाहिँ हायर हाई बनाउन सक्छ, किनभने कप एन्ड ह्यान्डल प्याटर्न बनाउँदैछ होइन। युजली बुल मार्केटमा यस्तो खालको प्याटर्नहरू बनाउँछ भने फर्दर पुस गरेर फेरि हायर हाई बनाउँदै स्टक चाहिँ जाने गर्छ है त। सो अब यो फेजमा चाहिँ के हुनसक्छ त? अब यो ट्रेन्ड लाइनहरू ब्रेक गर्छ भने स्ट्रङ भोल्युम ग्रिन क्यान्डलमा आयो भने त्यसपछि यो टाइपको हुन्छ नि, कन्सोलिडेट गरेर गयो भने त स्ट्रङ्गेस्ट हुन्छ होइन। सो अब आफूले सोचेको जस्तो हुँदैन, कोही बेला सिधै सिधै पनि जान्छ, माथि बनाउन सक्छ कन्सोलिडेसन होइन। But these are the patterns we have to see है त स्टक्समा। अब अर्को हेरौँ कुन छ, क्रेस्ट होला होइन। क्रेस्ट हेरौँ। क्रेस्टको पनि हेर्न सकिन्छ। एकुमुलेसन हेभी, यो लेभलदेखि प्राइस गइरहेछ भने प्राइसलाई सपोर्ट गरिरहेछ भोल्युमले है। रिलेटिभ स्ट्रेन्थ ठिकठाक छ है त। एन्ड अब हेर्न सकिन्छ यो लेभलमा के भइरहेछ त भन्दाखेरि स्टेज वान कम ब्रेकआउट गर्यो होइन। स्टेज वानहरू यसले ब्रेक गरेर माथि गएको छ। सो यो लेभलमा कन्सोलिडेट गरिरहेछ, अलिकति टाइट एक्सन्सहरू चाहिँ भित्र देखिन्छ है। सो अब यसले ट्रान्जिसन गर्न लागेको हुनसक्छ है त। स्टेज वानबाट स्टेज टूमा ट्रान्जिसन गर्न लागेको हुन्छ। यति हाईहरू ब्रेक गर्छ विथ स्ट्रङ भोल्युम र भोल्युमहरू हल्का ड्राई हुँदैछ होइन। टाइट एक्सन्सतिर चाहिँ एकदम लो भोल्युम देखिरहेको छ यहाँ। सो अब केही समय यो लेभल हाईहरू ब्रिच गरेर जान्छ भने चाहिँ यसले स्टेज टूको ऱ्यालीहरू लिन सक्छ है। अब अर्ली इन्ट्री गर्ने हो भने यो लेभल ब्रिच गर्दाखेरि पनि गर्न सकिँदैन। अब एकचोटि ऱ्याली हेर्छु यसको होइन, एकचोटि ऱ्याली हेर्छु, त्यसपछि यसले कप एन्ड ह्यान्डलहरू बनाउँछ भने त्यहाँ इन्ट्री गर्छु भन्दा नि भयो होइन। सो कसरी गर्न सकिन्छ त्यो आफ्नो तरिकाले हेरेर गर्न सकिन्छ है त। सो यो विक चाहिँ यति स्टक्सहरू चाहिँ मलाई अलिकति ठिकठाक लागेको होइन। र अब आगामी विकहरूमा अरू स्टक्सहरू आउने नै छ होइन। अब अप ट्रेन्ड ऱ्यालीहरू हुन थाल्यो भने त स्टक्सहरू त आइहाल्छ मार्केटमा, त्यसको एनालाइसिसहरू भइहाल्छ है त। सो एभ्री वान, यति भन्दै आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्नु पर्ला होइन। So see you in next video है त अब।